टेस्टी नै बन्यो होला। गाउँघरको खाना पनि एकदम टेस्टी हुन्छ, पानी राम्रो हुन्छ।
हेलो गाइस, कस्तो हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला। हामी त सन्चै आरामै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। गाइस आज हामी घर आएको, म मेरो आफ्नो घरमा लगभग 4 बजिसकेको थियो। त्यही भएर अनि आज चाहिँ भाइले र आमाले माछा खुवाउने रे, त्यही भएर आज हामी माछा लिन जाँदैछौँ घरबाट। अनि त्यो माछा कसरी निकालिन्छ, कति टाढा रहेछ, तपाईँहरूलाई म सबै भिडियोमा, यो पुरा भिडियोमा देखाउँछु। भिडियो हेर्दै गर्नु होला, म पछि देखाउँछु तपाईँलाई ब्याक क्यामेराबाट उहाँ पुगेपछि है त। हेर्न सक्नुहुन्छ मम्मी र मेरो श्रीमती अरू भाइ रिक्सामा हेर्नुहोस् त बसिराखेका छन्। अब हामी माछाको लागि हिँड्न लागेका छौँ है। अब तपाईँहरू उहाँ पुगेपछि देखाउँछु। यहाँबाट कति टाढा छ भाइ? 1 किलोमिटर जति छ अरे। अब तपाईँलाई म ठ्याक्क माछा मार्ने ठाउँमा पुगेपछि कसरी मार्दो रहेछ सबै एकैचोटि उहाँ गएपछि तपाईँलाई देखाउँछु। भिडियो हेर्दै गर्नु होला। फाइनली गाइस हामी माछा लिने ठाउँमा आइपुगेछौँ। यो दोकान रहेछ, अरू दोकानको नजिकै हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ माछा चाहिँ यहाँ छ अरे। यहाँ बहिनीले माछा निकाल्दैछिन् है, अहिले म तपाईँलाई देखाउँला। अरू यो चाहिँ स्कुलको बस हेर्नुहोस् त, यो रोड हो। अहिले घाम लागेछ, एकदम चर्को घाम छ, त्यही भएर हेर्नुहोस् त क्लियर देखेको छैन। यो बोर्डिङ स्कुलको बसहरू छ यहाँ, बोर्डिङ स्कुल अगाडि यो मेन रोड हो। अरू कहाँ यहाँ आउँदाखेरि यो दोकानको सामान्य यहाँ माछा रहेछ। तपाईँलाई म नजिकै गएर देखाउँछु है त, हेर्दै गर्नु होला। हेर्नुहोस् गाइस, यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई जुम गरेर देखाउँछु। यसमा हेर्नुहोस् त, यसमा मङ्गुर पनि छ क्या, मङ्गुर माछा, कमल कार्प, के के अनि सिल्भर के के थरीको माछा यहाँ रहेछ।
ओ my God,
हेर्नुहोस् है, यति नै हो मेरो जुम, यहाँभन्दा धेरै जुम हुन्न।
जुम गरेर देखाउनु ल।
हेर्नुहोस् यसरी पानी आउँदो रहेछ बोर्डिङबाट।
भयो
अक्सिजन हो, अक्सिजन दिनुपर्छ है यसलाई। हाम्रो नेपालको ताजा नेचुरल एकदम राम्रो माछा हेर्नुहोस् त।
यस्तो खुलामा घरमा पनि अक्सिजन
अब कसरी निकाल्नुहुन्छ है उहाँले, म तपाईँलाई फेरि पछि देखाउँछु, भिडियो हेर्दै गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ बहिनीले माछा कस्तो तरिकाले निकाल्नु भएको छ हेर्नु त, जालमा हेर्नुहोस् त। यसलाई के भने हेल्का भनिन्छ नि, उहाँले निकालिसक्नु भयो, थैलीमा राख्नु भएको छ। कति हेर्नुहोस् त माछाहरू हिँडिराखेको छ। अरू बहिनीले माछा समातेर कति खुसी पनि हुनुभएको छ। अब 1 किलो मात्रै लाने हामीले चाहिँ, धेरै लाने होइन, 1 किलो माछा लाने हो। यो थैलीमा हेर्नुहोस् त जिम्दै माछा, मैले तपाईँले योभन्दा पहिला देखाएको थिएँ नि, त्यो जिम्दै माछा हेल्कामा समातेर जालमा निकाल्नु भयो। अब वजन गरेर लाने हो, 1 किलो 200 ग्राम, बस यति लाने।
काटिदिनु।
अब म तपाईँलाई माछा देखाइहालेँ। अब गाइस अब एकछिनपछि हामी घर जान्छौँ, फेरि तपाईँलाई बताउँला है त। हेर्न सक्नुहुन्छ यो हाम्रो बाँसगाडी गाविस, यो अहिले पहिले सरकारी, अहिले हाम्रो गाविस बनेछ। यो खानेपानीको पानी टाँकी हेर्नुहोस् त। अनि अगाडि हेर्न सक्नुहुन्छ, यहाँबाट देखाउँछु, त्यो चाहिँ मेरो स्कुल हो। यो स्कुलमा म पढेको हेर्नुहोस् त। अहिले कतिसम्म बनेको सुरेश?
12 क्लास 12 पनि बढायो।
यो अहिले जब म पढ्दाखेरि साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो स्कुल 8 कक्षासम्म थियो त्यतिखेर, अहिले चाहिँ यहाँबाट बढाएर 12 कक्षासम्म बनेछ। बोर्ड हेर्नुहोस् है, यी हेर्नुहोस्, यस्तो किसिमको बोर्ड छ हाम्रो स्कुलको। अनि बाटो यो हो, 12 मिटरको बाटो हो। साइड साइडमा घाँस आएर 12 मिटरको बाटो पनि सानो देखिएछ। अनि यो पनि हामीलाई पढाउने सरको घर हेर्न सक्नुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्थ्यो उहाँ सरले। यही हो साथी, दुःख सुख गाउँको यस्तै छ वातावरण होइन। तपाईँहरू पनि यस्तै वातावरण हुर्किनु भएको, हामी पनि यस्तैमा हुर्केको। बस दुःख सुख आफ्नो ठाउँमा छँदैछ, बस प्लिज सपोर्ट गर्नु होला, बस यही भन्न चाहन्छु। भिडियो हेर्दै गर्नु होला।
लगाइज हामीहरू फाइनली घर आइसक्यौँ। हाम्रो देवरले आज ल हेर्नुहोस् यो माछालाई मसालामा रेडी गर्दै हुनुहुन्छ, म्यारिनेट गर्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँ छ बुङ्गुरको मासु, अनि यता मेरो बहिनी, यता मेरो देवर। ल हाई भनौँ त, नमस्कार।
नमस्कार, अनि हामी माछा बनाउँदैछौँ।
ल
भिडियोलाई माया गरिदिनु होला, लास्टसम्म हेरिदिनु होला, कस्तो हुन्छ टेस्ट भाउजूले भन्नुहुन्छ खाएर।
ल ल ल गाइस, ल हेर्नुहोस् हाम्रो घर त रमाइलो भइरहेछ, माछा मासु पाकिरहेछ। यो के हो, मैदा हो? हाम्रो सुरेशले चाहिँ अब
स्पेसल दाइको लागि चाहिँ यो चाहिँ मैले नागाल्यान्डबाट नागाल्यान्ड चटनी बनाउँदैछु। यो पनि दाइले भन्नुहुन्छ कस्तो हुन्छ नागाल्यान्ड चटनी, फर्स्ट टाइम दाइले खाँदै हुनुहुन्छ। यसलाई चाहिँ मैले पोलेर अनि नागाल्यान्ड मसला हालेर गराउँछु।
हाम्रो देवर चाहिँ कुक हो, पहिले एकदम हाई क्वालिटीको कुक हुनुहुन्छ। उहाँले एकदम दामी टेस्टी खाना बनाउनुहुन्छ, त्यही भएर आज ऊ माछा बनाउँदै हुनुहुन्छ। यो माछा कुन चाहिँ हो?
यो कमलकार हो।
ए कमलकाट भन्ने हजुरहरूले जान्नुहुन्छ कि नै गाइज, कमेन्ट गर्नु होला, माया दिनु होला भिडियोमा। ल अगाडि फेरि हजुरहरूलाई म अपडेट गर्ने छु, भिडियो हेर्दै गर्नु होला।
गाइस हेर्नुहोस्, हाम्रो घरको स्टाइलमा खाना आइसक्यो, हेर्न सक्नुहुन्छ। हामी त गाउँघरको मान्छे, सहरमा गए पनि हामी त आखिर गाउँको हिसाबले नै खाना खाइन्छ गाइस, हेर्न सक्नुहुन्छ। अरू यो मेरो मम्मी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, मेरो आमा हुनुहुन्छ, अनि यतापट्टि मेरो कान्छी छोरी हेर्न सक्नुहुन्छ। अनि यो मेरो बहिनी हो, मेरो हामी 3 भाइ पछाडिको यो बहिनी हो, हेर्न सक्नुहुन्छ।
टिचरले हाई भनेको खै त।
टिचर हो फेरि हो, स्कुलमा मास्टर नै छ है भन। त्यही गाइस उसलाई हातले मिले छैन। अनि यो चाहिँ मेरो बहिनी हो, गफ खाना खाइरहेछ। अनि यता हेर्न सक्नुहुन्छ गाइस, आज हाम्रो खानामा के के छ भन्दाखेरि अनि भिन्डीको सब्जी गरेको माछा, अनि दाल भात, अनि यतापट्टि फेरि फ्राई गरेको माछा, यो फेरि बुङ्गुरको मासु फ्राई सुकुटी बनायो भाइले आज कोइलामा उत्तिखेरै फ्राई गरेर सब रेडी भइसक्यो।
माछा हो।
बिहानभरि रेडी गर्न लाग्यो गाइस। अब सुकुटी फ्राई गर्ने, माछा फ्राई गर्ने गर्दाखेरि टाइम लागिहाल्यो। हाम्रो गाउँघरको खानपिन यस्तै हो। तपाईँहरूले पनि कस्तो हिसाबले खानुहुन्छ, हाम्रो जस्तो तरिकाले खानुहुन्छ कि अलग तरिकाले खानुहुन्छ? उतापट्टि फेरि हाम्रो बुवाले हेर्नुहोस् त, हाम्रो बुवाको फेरि झन् प्योर गाउँले खानपिन छ उहाँको, हेर्न सक्नुहुन्छ। यस्तो तरिकाले खाइराख्नु भएको छ। उहाँ चाहिँ ग्यालेरीमा बस्नुपर्छ अनि मम्मी यहाँ बस्नुपर्छ। हामीले खाना खाएको हेर्न चाहनुहुन्छ कि मम्मी, त्यही भएर हो। अनि फेरि यो भिडियोको म्याडम फेरि यहाँ हुनुहुन्छ। ल भन नि त, अब लास्ट एन्ड गर ल।
ल गाइज, फाइनली खाना त आइसक्यो। टेस्टी नै बन्यो होला। गाउँघरको खाना पनि एकदम टेस्टी हुन्छ, पानी राम्रो हुन्छ। अनि त्यसपछि भिडियोलाई माया गर्नु होला, सपोर्ट गर्नु होला गाइज, भिडियो हेर्न नभुल्नु होला। नेक्स्ट भिडियोमा फेरि भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।